हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म हाम्रो युट्युब च्यानललाई को कोले सब्स्क्राइब गरेको छ भनेर कसरी हेर्ने त्यो चाहिँ म तपाईहरुलाई लाइभ गरेर देखाउँछु, हेर्ने तरिका है। त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोस् र तपाईले पनि आफ्नो च्यानल चाहिँ को कोले सब्स्क्राइब गरेको छ भनेर तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, अनि तपाईले पनि कसको च्यानल चाहिँ सब्स्क्राइब गर्नुभएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। र साथीहरू, पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अनि यदि भिडियो मन पर्यो भने अन्त्यमा भिडियोलाई लाइक पनि गरिदिनुहोस्। यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। यो टिप्स चाहिँ त्यो साथीहरूको लागि हो जसलाई चाहिँ आफ्नो च्यानल को कोले सब्स्क्राइब गरेको छ भनेर चाहिँ हेर्न चाहनुहुन्छ र आफूले पनि कसको च्यानल चाहिँ सब्स्क्राइब गरेको छु भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो तरिका अपनाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिनमा लगेर प्रोसेस देखाउँछु, ध्यान दिएर पुरा हेर्नुहोला। साथीहरू, अहिले तपाईहरु मेरो मोबाइलको स्क्रिनमा हुनुहुन्छ। अब म तपाईहरुलाई प्रोसेस गरेर देखाउँछु, ध्यान दिएर हेर्नुहोला। यो स्टेप फलो गर्नु भने तपाईले कसको च्यानल सब्स्क्राइब गर्नुभएको छ र अरू कसले चाहिँ तपाईको च्यानल सब्स्क्राइब गरेको छ भन्ने चाहिँ देख्नुहुन्छ। र सबैभन्दा सुरुमा साथीहरू, हामीले गुगल क्रोम खोल्ने हैन। जब तपाईले गुगल क्रोम खोल्नुहुन्छ, youtube.com लाउनुहोस् हैन, youtube.com, YouTube चाहिँ खोल्नुहोस्। तपाईले युट्युब खोलेपछि राइट साइडको यो थ्री डटमा जानुहोस् अनि त्यसमा चाहिँ तपाईले डेस्कटप साइटमा क्लिक गर्नुहोस्। जब तपाईले डेस्कटप साइट खोल्नुहुन्छ, त्यसपछि चाहिँ तपाईको यो डिस्प्लेमा चाहिँ ल्यापटप कम्प्युटरमा देखाए जसरी नै चाहिँ देखाउँछ। अब यस पछाडि भनेको राइट साइडमा यो थ्री डट्सको मुनि तपाईको च्यानलको लोगो हुन्छ हैन, त्यसमा क्लिक गर्नुहोस्। जब तपाईले त्यसमा क्लिक गर्नुहुन्छ त्यस पछाडि तपाईले युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। जब तपाईले युट्युब स्टुडियो खोल्नुहुन्छ त्यसमा चाहिँ तपाईको च्यानलको ड्यासबोर्ड देखाउँछ हैन। ड्यासबोर्ड देखाइसकेपछि तपाईको चाहिँ राइट साइडको तलपट्टि रिसेन्ट सब्स्क्राइबर भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईले सी अल प्रेस गर्नुहोस्। जब तपाईले सी अल गर्नुहुन्छ यसमा चाहिँ तपाईको च्यानल को कोले सब्स्क्राइब गरेको छ र तपाईले चाहिँ अरू कसको च्यानल सब्स्क्राइब गर्नुभएको छ भन्ने चाहिँ देखाउँछ। अब यसमा एक्सन सब्स्क्राइबर भनेको छ, यसमा चाहिँ तपाईले सब्स्क्राइब नगरेको हो यो च्यानलहरू चाहिँ हैन। यो च्यानलको नामहरू छ लेफ्ट साइडतिर, यो चाहिँ यी युजर्सहरूले, यी च्यानलहरूले चाहिँ तपाईको च्यानल चाहिँ सब्स्क्राइब गरेका छन्। र अब तपाईले सब्स्क्राइब गरेको च्यानल चाहिँ कसरी देखाउँछ भने जस्तै यहाँनिर अनसब्स्क्राइब भनेको छ नि, हो यो चाहिँ तपाईले सब्स्क्राइब गरेको च्यानल हो। तपाईले सब्स्क्राइब गरेको च्यानल हेर्नको लागि चाहिँ तपाईले यो लिस्टमा अनसब्स्क्राइब लेखेको हेर्नु पर्यो। जुन जुनमा अनसब्स्क्राइब छ त्यो त्यो च्यानल चाहिँ तपाईले सब्स्क्राइब गरेको हो, अनि जुन जुन चाहिँ सब्स्क्राइब लेखेको छ ती च्यानलले चाहिँ तपाईले सब्स्क्राइब गरेको हो। यसरी चाहिँ तपाईले तपाई आफैले सब्स्क्राइब गरेको च्यानल पनि देख्न सक्नुहुन्छ र अरू कुन कुन च्यानलले तपाईको च्यानल सब्स्क्राइब गरेको छ त्यो पनि देख्नुहुन्छ। साथीहरू, प्रोसेस गरेर देखाइहाले। तपाईले पनि यसरी नै तपाईको च्यानल को कोले सब्स्क्राइब गरेको छ हेर्न सक्नुहुन्छ र तपाईले अरू कसको च्यानल सब्स्क्राइब गर्नुभएको छ त्यो पनि देख्न सक्नुहुन्छ। यसरी यो हेर्ने, मलाई लाग्छ तपाईहरुले पनि अब आफ्नो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब पनि गरिदिनुहोस्। यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। र साथीहरू, यो भिडियोबाट बिदा लिन्छु। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त नमस्ते।